हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा, आशाजी भ्लगमा स्वागत छ साथीहरू। म चाहिँ अहिले मेरो करेसा बारीमा छु। अहिले चाहिँ मेरो करेसा बारीमा छु साथीहरू। मैले चाहिँ यो साग टिप्नु लागेको, यो तोरीको साग लगाएको थिएँ। अनि यहाँ यत्रो ठुल्ठुलो भइसकेछ। अनि म त्यो यो साग टिपेर लानुलाई भनेर आएको करेसा बारीमा। अहिले मेरो बारीमा के के छ त्यो हजुरहरूलाई देखाउँछु, हेरेर साथ दिनुहोला अन्तिमसम्म। मेरो भिडियो लामो दिनपछि आएको छ साथीहरू, हेरेर पुरा भिडियो हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म भिडियोमा देखाउँछु मेरो बारीमा के के फल्न तयार हुँदैछ अहिले यति बेलाको बर्खाको सिजनमा। हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। यता चाहिँ करेलाको बुटा छ साथीहरू, मजाले झ्याङ्गे छ। यता छ साथी करेलाको बुटा, भित्र भित्र लाग्छ। यहाँ छ करेला चाहिँ बुटा मजाले झ्याङ्गे छ, राम्रोसँग फलेको छैन। फल्न त फलेको, टिपेर खायो कोही। यहाँ छ उस्केरे फर्सीको झ्याङ। पोहोर मैले यहाँबाट यही ठाउँमा लगाएको थिएँ मैले फर्सीको झ्याङ, यति मजाले मुन्टा आएको थियो, मुन्टा मजाले टिपेर खाएँ पोहोर चाहिँ मैले। यसपालि चाहिँ छैन, अलि भर्खरै सुरु हुँदैछ। अनि यता छ तान्द्रे बोडी, लामो खाले बोडी साथीहरू, फल्नलाई तयार हुँदैछ। यी मजाले फल्नलाई तयार हुँदैछ। यता नि छ, यहाँ छ लामो खाले बोडी साथीहरू। अहिले चाहिँ लामो खाले बोडी धेरै लगाएको छ। यहाँ घिउसिबी नै फल्दैछ, यी बोडी फल्दैछ साथीहरू। यहाँ चाहिँ सिबी पनि छ, हिउँदे सिबी नै फल्दैछ, डबल फलेको। यो चाहिँ पहिलाकै सिबीको झाङ हो। यो चाहिँ हामीले झाङ नफालेको त कति मजाले फेरि पलाएर फल्दैछ। यता चाहिँ फेरि फर्सीको झाङ छ थोरै। यो चाहिँ यसको चाहिँ मुन्टा चिमाटे छैन हामीले, यो फल्छ कि भनेर, दाना लाग्छ कि भनेर। उतो अर्कोको चाहिँ मुन्टा टिप्दियौँ हामीले, त्यसको चाहिँ मुन्टा खाने भनेर, झाङ लागोस् भनेर। यहाँ छ घिउ सिबी, यता नि घिउ सिबीको, यो चाहिँ घिउ सिबीको बुटा हो साथीहरू। यी मजाले फल्दैछ घिउ सिबी साथीहरू। यता चाहिँ यहाँ नि छ घिउ सिबीको बुटा। पुरा यो एरिया चाहिँ घिउ सिबी र बोडीको, तान्द्रे बोडीको उस छ, बुटा छ। यता नि सबै बोडी फलेछ। यति मजा मजाले फलेछ बोडी। अनि म चाहिँ हजुरहरूलाई देखाउँदैछु बोडीको झाङ, भित्र भित्र पसेर मजाले देखाउने कोसिस गर्दैछु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यता छ चिप्ले भेन्डी साथीहरू। चिप्ले भेन्डी हेर्नु न कस्तो मजाले फलेको क्या यत्रो। यो चाहिँ बिउ राख्ने भनेर नटिपेको, यो सुरुको अगाडिको मैले एक खाल टिपिदिइसकेँ। बहिनीले चाहिँ बिउ राख्ने दिदी नटिप मैले भन्दै थियो, मैले टिपिदिएँ। अनि यता छ, यहाँ दुई थरी छ उसै चिप्ले भेन्डी चाहिँ। अनि यता बोडी नै छ फेरि। बोडी चाहिँ यो किराले नै खाइदियो साथीहरू। कस्तो मजाले फलेछ बोडी त। यहाँ पनि छ।
कति मजाले फलेछ बुढी। यो साग भइहाल्यो। अनि यता छ फेरि घेराम्ला, घेराम्लाको बुट्टा साथीहरू। यसरी यो चाहिँ यो माउरी जस्तो एउटा सानो किरा हुँदो रहेछ, ठ्याक्कै माउरी जस्तै। त्यो माउरी जस्तो किराले चाहिँ यो घेराम्ला तल झुन्डेको जतिलाई सबैले दुलो पारिदिएर अनि कुहिएछ के। अनि त्यही भएर यो घेराम्ला चाहिँ हामीले माथि माथि लगाइदिएको। यहाँ नि छ, अनि यहाँ नि छ, यहाँ पनि छ, फेरि यतापट्टि नि छ। यहाँ त ठुलो भइसकेको छ त यो त। यो त म टिपिदिन्छु, यत्रो ठुलो भइसकेछ। यहाँ पनि घेराम्ला त मजाले फल्यो हो। यहाँ छ यी सब। यो यसरी झुन्डिँदाखेरि यसरी यी हो यो किरा, हो यो किरा, हो यो किरा देख्नुभएको छ साथीहरू? यहाँ बसेको नि हो यो माउरी जस्तो किराले। हो यो किराले यहाँ छ। हो यो मुर्दा साँडेले दुलो छेडिदिएपछि अनि किरा लगाइहाल्दो रहेछ क्या यो चाहिँ। अनि त्यही भएर घेराम्ला जति सबै माथि माथि कोचारेछ अनि बाङ्गे टेङ्गे भएछ कोही फेरि। यी यता नि सबै यसरी बतिला हालेछ अहिले त घेराम्ला थुप्रै टिपेर खाइसक्यौँ। फेरि यो लाइनमा नि यी दुईटा, यहाँ दुईटा, फेरि यता नि छ यी। मैले राम्रोसँग देखाउन सकिनँ झाङभित्र भएर। यता नि छ यी दुईटा। घेराम्ला चाहिँ मजाले फलेछ। अनि फेरि यता छ यो भेन्टाको बुट्टा, यो चाहिँ सेतो भेन्टा रहेछ है, सेतो भेन्टा। यो घेराम्ला चाहिँ म टिपिदिन्छु। बाङ्गेर टेङ्गे बुढो भएछ यो त। अनि यता लौकाको लामा खाले लौकाको बेर्ना बिरुवा नि छ, रुख पनि छ, तर राम्रोसँग फले छैन। यो चाहिँ एउटा फले थियो अनि त्यहाँबाट फल्दै फलेन। यो चाहिँ सबै लौकाको बिउ हो, रुख हो। यो सबै लौकाको रुख हो। यहाँ छ डल्ले लौका र लामो लौका लगाएको, राम्रोसँग सरेन बिउ। डल्ले लौका एउटा मात्रै फल्यो, त्यहाँबाट फल्दै फलेन। अहिले चाहिँ लामो लौका चाहिँ सानो सानो बतिला हालेछ, तर रहेछेन। यो चाहिँ किन हो? बतिला चाहिँ हालेछ, रहन चाहिँ रहेछेन। मैले चाहिँ एउटा घेरामलाई टिप्दिएँ साथीहरू, यस्तो बाङ्गे टेङ्गे भइसक्यो। यो चाहिँ तल झुन्डे थियो सर्लक सर्लक, अनि त्यो किराले, माउरी जस्तो किराले खाइदियो भनेर माथि माथि राखिदिएको त यस्तो बाङ्गे टेङ्गे भएको। अनि यो एउटा टिप्नुलाई तयारी भएको रहेछ, मैले टिपिदिएँ यो चाहिँ। अब म यो साग टिप्छु साथीहरू। यो चाहिँ मेरो जेठानीले दिएको यो सागको बेर्ना बिरुवा। अनि मैले यहाँ लगाएको त ऊ घाँस साग सब बराबरी भएर बसेछ। मैले चाहिँ साथीहरू यो साग चाहिँ यत्तिकै अहिले टिपेर नकेलाइकन त्यसै जरा भाँचेर लैजान्छु। अनि माथि गएर जरा भाँचेर मिलाउने, यसको चाहिँ भाँचे मिलाएर यो पात किराले खाएको अनि यो पहेँलो पात जति फालेर छाँटेर अनि फ्रिजमा हाल्छु म चाहिँ यो पोको पारेर प्लास्टिकमा। अनि प्लास्टिकमा पोको पारेर राखेपछि जहिले खाए नि हुन्छ साथीहरू। साथीहरू, मैले चाहिँ अहिले बारीबाट यो एउटा घ्याम्ला खानुलाई तयार भएको रहेछ। अनि मैले यसलाई लिएर आएँ। अनि यो भोरी साग लिएर आएँ। अब यो साग केलाउँछु। यो सब यो उसहरू फालेर सर्लक्क पारेर अनि म चाहिँ यसलाई फ्रिजमा हाल्छु। अनि यो बोडी चाहिँ मैले दुई पिस खाम भनेर लिएर आएको, काँचै खानु मन लागेर। अब म यसलाई धोएर खान्छु। मेरो भिडियो आजलाई यति नै साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि भिडियोमा भेटौँला। बाई बाई साथीहरू। अहिलेलाई मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथी। यति भन्दै आजलाई बाई बाई साथीहरू।